Are we missing के अरे अर्जुन कुमाल?
अब मैले अब यसो जुन फर्स्ट गेममा मैले अर्जुन के सेकेन्ड गेममा अब जुन कुशल भुर्तेलले युएसएसँग 100 हान्यो, त्यसमा चाहिँ मैले कुशल भुर्तेल र अर्जुन कुमाल ओपनिङ भनेर र आसिफ शेखलाई नम्बर 3 भनिरहेको थिएँ। तर अब कुशल भुर्तेल र आसिफ शेखको चाहिँ जोडी के अरे जोडी फेरि जमिसक्यो जस्तो लाग्यो। अब यसलाई चाहिँ एकछिन नतोडौँ होइन, let it go होइन। अब कस्तो आगामी दिनहरूमा कस्तो खेल्छ अर्जुन कुमार चाहिँ। अब एकछिन अब उसको एज पनि छ, सायद अब एकछिन चाहिँ बाहिरै बस्नुपर्छ जस्तो छ। एउटा अप्सन छ अब आरिफ शेखको, अब हामीले ब्याटिङ हेर्नुपर्छ होइन। अब हुन त यो सिरिजमा उसले चाहिँ ब्याटिङ पाएको छैन राम्रो चाहिँ, युएसए र स्कटल्यान्डको सिरिजमा आज पनि not out त गयो, फर्स्ट गेममा ब्याटिङ पाएन। अब अर्जुन कुमारले चाहिँ एकछिन वेट गर्नै पर्छ जस्तो लाग्छ, किनकि अब इशान पाण्डेले चाहिँ आफ्नो प्रस्तुति एकदम पुख्ता गरे जस्तो छ पोजिसन।
या के अरे अनि हाम्रो अर्जुन कुमारको ब्याटिङ चाहिँ होइन, हाम्रो एकजना कमेन्टमा एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदम मलाई चाहिँ एकदम कस्तो लाग्यो भने चाहिँ एकदम इन्टेलिजेन्ट क्रिटिक जस्तो लाग्यो होइन, एकदम एनालिसिस पनि एकदम अमेजिङ एनालिसिस गर्दै हुनुहुन्थ्यो उहाँले होइन। उहाँले के भन्दै हुनुहुन्थ्यो भने हाम्रो अर्जुन कुमार चाहिँ कस्तो भयो भने हो उसले ब्याटिङ कोल्याप्सबाट चाहिँ उसले बचाउन सक्छ होइन, ऊ चाहिँ अब बल पनि हेरेर खेल्छ, सर्ट पनि राम्रो हान्छ, तर बलै टु मच बल खाने भयो होइन, उसले बल खाएर अनि उसले बल बढी खाएर लास्टमा त त्यो एसेलरेटै गर्न नसक्ने, अन्तिमसम्ममा पनि एसेलरेटै गर्न नसक्ने खालको प्लेयर देखियो अर्जुन कुमार भनेर भन्दै हुनुहुन्थ्यो कि के छ यो कमेन्टको चाहिँ के छ आन्सर?
स्ट्राइक रोटेट। होइन, उसँग अब भर्खरै एक गेम एक दुई गेम भएको छ उसले, अब त्यो प्रेसर पनि हुनसक्छ होइन। अब भर्खरै उमेर कति हो भयो, 20-21 वर्षको, अलिक प्रेसरमा आएर पनि हुनसक्छ, अलिकति टिकेर खेलौँ। त्यहाँदेखि त्यतिखेर यस्तो भयो भने त फेरि हाम्रो ओपनरहरू पनि त्यतिखेर चलिरहेको थिएन कोही। ऊ नम्बर 3मा खेल्दा ओपनर जहिले नै आउट भइरहेको थियो, ऊ ओपनिङ गर्दा अर्को पार्टनर आउट भइरहेको थियो त्यो। अनि उसको एउटा उसलाई एउटा फिक्स पोजिसन पनि दिएको थिएन नि त, घरि ओपनर घरि नम्बर 3 भइरहेको थियो। त्यही भएर पनि उसको त्यो के अरे सेटल पोजिसन नभएर पनि त्यस्तो भएको देखिन्छ। अनि एक त हाम्रो ओपनिङ पनि कोल्याप्स भइरहेको थियो त्यतिखेर, त्यसले गर्दा पनि हुन्छ, किनकि अब एकछिन नम्बर 3लाई त एकछिन टिकेर अनि बल्ल पारी अगाडि बढाउनु पर्ने हुन्थ्यो नि त, त्यही भएर पनि त्यस्तो भयो। तर उसको एज छ, अब फेरि ब्याक टु डोमेस्टिक गरेर उसले त्यो इम्प्रुभ गर्न पनि सक्छ, यदि त्यो उसलाई त्यो क्ल्यारिटी चाहियो भने होइन, त्यो रन त्यो strike rotation, regular strike rotation गर्न पनि सक्छ। सो उसँग टाइम छ, I think no need to worry about Arjun Kumal.
ल।
He will be fine.